आरामै हुनुहुन्छ?
आरामै।
कति वर्ष पुग्नुभयो?
म 7 सालको कति वर्ष भयो।
ए, अनि तपाईँको घर चाहिँ कता?
घर मेरो 2 नम्बर वार्ड माथि नयाँ औँला मासतिर।
ए, अनि यसपालि त चुनाव धेरै तातिरहेको छ नि, के छ तपाईँको यसको विचार?
अब विचार के छ र, अब पुरानो छोडेर नयाँमा लाग्नुपर्छ जस्तो छ।
ए हो, नयाँमा भन्नाले कसलाई चाहिँ?
बालेन शाह।
बालेन शाह।
त्यही भन्नु सबै।
किन बुवा बालेन शाह रोज्नुको कारण?
अब खोइ त के विकास गर्दैनन्।
अनि केपी शर्मा ओलीले यो दमकलाई, यो क्षेत्रलाई धेरै विकास गरेको छ भन्नुहुन्छ भनेर।
गर्न अलिअलि गर्नुभएको छ कि, तर अब त्यति राम्रो गरेको छैन भन्ने कुरा छ अब सबैको, मैले मात्रै भनेर हुँदैन।
हजुर। ए, सबैको कुरा चाहिँ?
त्यस कारणले गर्दा त्यसैले गर्दाखेरि अब नयाँ नै रोज्नुपर्छ जस्तो छ।
यसपालि चाहिँ नयाँलाई नै भोट दिने?
नयाँलाई भोट दिनुपर्छ होला, अब सबैको त्यही सल्लाह हुँदैछ गाउँघरमा, के गर्नु होइन।
ए, गाउँघरमै सल्लाह छ?
सबैको त्यस्तै छ।
ए,
अब हुन त आफ्नो पार्टी छोड्नु नहुने हो।
कुन पार्टीको हुनुहुन्थ्यो बुवा पहिले?
म त रुख पार्टी हो।
ए, काङ्ग्रेस हुनुहुन्थ्यो। अब चाहिँ काङ्ग्रेसलाई होइन, अब चाहिँ नयाँलाई एकचोटि हेर्ने भन्नुभएको।
अब यसपालि हेर्नु पऱ्यो के हुन्छ, अब 5 वर्षमा के गर्लान्, अनि त्यहाँबाट अर्को हेरौँला फेरौँला फेरि भएन भने होइन।
हो। हो।
अब सबैले बालेन शाहले राम्रै गर्नुहुन्छ भन्ने आशा छ, सबैले त्यसै भन्दैछन्। नयाँ हेर्नु पऱ्यो नि त, पुरानोलाई मात्रै भएन, कति हेर्नु। माओवादी हेरियो है, अब नेपाली काङ्ग्रेस हेरियो, यो एमाले हेरियो, अब त्यो हाम्रो चाहिँ बालेन शाहलाई नै इच्छा छ अहिले सबै हाम्रो परिवारको।
हजुर। यसपालि चाहिँ बालेन प्रधानमन्त्री भएको हेर्ने इच्छा छ। ले हस् बुवा।